नमस्कार, आज पनि तपाईहरुको माझ एउटा रमाइलो कथा लिएर आएको छु। आशा छ यस कथाले यहाँहरूको जीवनमा सकारात्मक प्रभाव पार्नेछ। आउनुहोस् आजको विषयवस्तुतिर लागौं। धेरै पहिलाको कुरा हो, भारतमा अकबर नामका बादशाह थिए। अकबरका मन्त्रीको नाम बिरबल थियो। बिरबल असाध्यै चलाक थिए। बिरबल अप्ठ्यारो काम पनि सजिलै गर्न सक्थे। उनी निडर थिए। रमाइलो गर्न, ठट्टा गर्न पनि बिरबल सिपालु थिए। बिरबललाई ठट्टा गरेर कसैले जित्न सक्दैन थियो। एक दिन अकबरले बिरबललाई मूर्ख बनाउने जुक्ति निकाले। उनले बिरबललाई गोरुको दुध खोजेर ल्याउने हुकुम दिए। यसपटक बिरबलले हार खानुपर्ने भयो। बिरबल अँध्यारो मुख लगाएर घर गए। बिरबलकी एउटी सानी छोरी थिए। ऊ बाबुभन्दा पनि बाठी थिए। उसले बाबुको अनुहार अँध्यारो भएको देखी उसले बिरबललाई सोधी, बाबा, तपाईलाई केही भएको छ कि? बिरबलले भने, मलाई बादशाहले गोरुको दुध ल्याउनु भनेका छन्। गोरुको दुध कहीँ पनि पाइँदैन, अब के गर्ने? छोरीले भने, त्यति सानो कुरामा पनि पिर गर्ने? भोलि जे गर्नुपर्ने हो म गरौँला, तपाईँ ढुक्कले बस्नुहोस्। बिरबललाई आफ्नी छोरी असाध्यै बाठी छे भन्ने थाहा थियो। उनी ढुक्कले सुते। भोलि बिहान बिरबलकी छोरी बादशाहको दरबारमा गई। उसले बादशाहसँग भेट गरी। उसलाई बादशाहले किन आयौ भनेर सोधे। बिरबलकी छोरीले भनी, मेरो बुबा सुत्केरी हुनुभएको छ, उहाँलाई सुत्केरी बिदा दिनु पर्यो। बादशाहले भने, कस्तो अचम्मको कुरा गर्छौ, लोग्ने मानिस पनि कहीँ सुत्केरी हुन्छ? बिरबलकी छोरीले भनी, गोरुले दुध दिन्छ भने हाम्रो बुबा सुत्केरी हुन नहुने? बादशाहले बिरबललाई गोरुको दुध ल्याउन भनेको कुरा सम्झे। उनले बिरबललाई मूर्ख बनाउँछु भन्ने सोचेका थिए। बिरबल त उल्टै बिदा लिएर बस्ने पो भए। बादशाहको जुक्ति काम लागेन। उनले केही गरे पनि बिरबललाई मूर्ख बनाउन नसक्ने भए। अकबरले बिरबलकी छोरीलाई भने, तिम्रो बाबालाई दरबारमा पठाइदिनु, गोरुको दुध ल्याउनु पर्दैन। बादशाहले बिरबलकी छोरीको चलाकी थाहा पाए। बादशाहले उसलाई पुरस्कार दिएर घर पठाए। यस कथाबाट पाइने शिक्षा, जुक्ति र बुद्धिले काम गर्नु जस्तो सुकै अप्ठ्यारा कामहरू पनि सजिलै समाधान गर्न सकिन्छ।